तोपेर राख्नु पर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्रायः वा पुरा बाउला भए।
कसरी बनाउँछ त यो पानी यार? यहाँ हेर।
दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा मिनरल वाटर सिल प्याकभित्र लामखुट्टेको लार्भा भेटिएको भन्ने जानकारी प्राप्त भएको छ र उहाँहरूले त्यसको भिडियो पनि लिनुभएको छ। वास्तविकता के हो भन्ने कुरोहरू म फेरि पनि यहाँ स्थलगत रूपमा आइसकेको छु र यति बेला धरान उपमहानगरपालिकाभित्र डेङ्गुले छ्यापछ्याप्ती सताइरहेको छ। विशेष गरी डेङ्गु रोग लाग्नको लागि लामखुट्टेबाट सर्छ भन्ने कुरोहरू भइरहेको छ र लामखुट्टेलाई नष्ट गर्ने काम भइरहेको छ र लामखुट्टे नष्ट गर्ने काम यता एकातिर भइरहेको छ भने अर्कोतिर मिनरल वाटरभित्रै लामखुट्टेको लार्भा भेटिएको छ। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेको छौँ। यहाँनिर लामखुट्टेको लार्भा भेटिएको भन्ने कुरा मिनरल वाटरको सिलभित्र,
त्यो विनोद भाइले भेटेको
ए जस तपाईँको पसलबाट किनेर त्यो भएको।
किनेको
अनि यस्ता कामहरू भइरहेको छ यति बेला धरानमा डेङ्गुले सताइरहेको छ, तर मिनरल वाटरको पनि सिल प्याकभित्रै डेङ्गुको त होइन होला, लामखुट्टेको लार्भा हो।
त्यो लाभा
कतिवटा बोतलमा यस्तो भेटिएको?
दुईवटामा, एउटा खोलेकोमा एउटा सिलप्याकमा।
दुईवटा सिलप्याकमा। सिलप्याक त तपाईँले, तर त्यो तपाईँले वास्ता गर्नुभएको थिएन, तर त्यसमा थिएछ भनेपछि दुईवटामा भेटियो।
एउटा मैले खाइरहेको थिएँ बिहानदेखिको
त्यो कुन कम्पनीको त्यस्तो केही छ?
कुल कम्पनीको।
कुल यो कुन सुनसरी इटरीबाट है। अनि भनेपछि यस्तो त हिजो त तपाईँहरू सबैले देख्नुभयो, भेट्नुभयो, भनेपछि यसभन्दा अगाडि त अब मान्छेहरूले
अहिले मान्छेले याद गरेको थिएन, सट्ट खोल्यो सट्ट खाइहाल्थ्यो होइन। अब हिजो त त्यो भाग्यले जुराएको भनौँ न। अब यसो खोलेर खोल्न आँटेको यस्तो देखेर कालो देखियो।
हेर्दाखेरि देखियो, तर देख्नुभयो कालो के रहेछ भन्दाखेरि ए अब म यसरी सिल प्याकभित्र नै जस्तै अब लामखुट्टेको लार्भा भेटियो, यसले गर्दाखेरि पानी मिनरल वाटर चाहिँ कहीँ कतैबाट ढुवाङबाट सारेको हो कि भन्ने आशंका छ।
त्यो विनोद भाइले चाहिँ खाँदाखेरि देखियो। यो काम गर्ने चाहिँ लापरवाही गरेको क्या तिनीहरूले अब कति कमिसन पाउँछ, जति बोतल भऱ्यो त्यति नै उनीहरूले कमिसन पाउँछ जस्तो लाग्यो मलाई चाहिँ।
लापरवाही देख्यो है। गोटाबन्दीको हिसाबले भरिन्छ त्यसो भए।
त्यो हतार हतार गऱ्यो
भनेपछि यसले गर्दाखेरि पानी शुद्ध पनि देखिने एकातिर, अर्कोतिर भने पानी जमेको पानी जसो जस्तै खनाएर ल्याएको देखिन्छ है।
त्यस्तै देखिन्छ।
तपाईँले विगत यो पानी कहिलेदेखि राख्दै हुनुहुन्छ यो कम्पनीको पानी चाहिँ?
मैले राखेको झन् एक वर्ष होला,
एक वर्ष भयो। एक वर्षभित्रमा आज चाहिँ कतिवटा कम्पनीको पानी राख्नुहुन्छ तपाईँले कुल सहित अरू कुन?
उसको चाहिँ राखिरहेको छु मैले। अरू चाहिँ पहिला राख्थेँ होइन, अहिले उसको मात्रै राख्थेँ खालि
ए अनि यस विषयमा तपाईँले कम्पनीलाई जानकारी गराउनु भएको छ यसो भेटियो भनेर?
गराएको थिइनँ। हिजो अब केटाहरूले उसलाई त्यहाँ भन्यो, पुलिसलाई, पुलिसले अध्यक्षलाई भन्यो, अध्यक्षले मिडियालाई बोलायो।
ए वडाध्यक्षलाई। ए
त्योभन्दा अगाडि पनि आएको थियो, पानी राख्ने भन्थ्यो कि नराख्ने भन्यो। त्यसकै ठिक्क आधी घन्टा पछि त देखेको थियो।
ए तपाईँको नाम भनिदिनुहोस् न।
गोविन्द घिमिरे,
गोविन्द घिमिरे। तपाईँको पसलको नाम?
जिआर खाजाघर।
जिआर खाजाघर। धन्यवाद। त्यसै गरी हामी जसले पानी किन्ने व्यक्ति हुनुहुन्छ पहिला उहाँको नाम सोध्छौँ अनि उहाँ के गर्नुहुन्छ उहाँको पेसा पनि सोध्छौँ। नाम भनिदिनु न।
मेरो चाहिँ भीम लिम्बू, धरान 15।
के गरिँदैछ?
म चाहिँ यहाँ के भन्छ टेम्पो व्यावसायिक भनौँ न, अटो चालक। हामी चाहिँ जो एउटा के भन्छ पानी मिनी वाटर खोल्ने क्रममा, जस खोल्ने क्रममा भन्दा नि सिल प्याकै थियो। तपाईँको के भन्छ त्यहाँनिर खोल्ने क्रममा यसो हेरेको, त्यहाँनिर चाहिँ जस लामखुट्टेको लार्भा चाहिँ भेटेको थियो। त्यो सिलप्याक हामीले खोलेन। अनि अर्को एकजना दाइले फेरि दोकानमा आएर त्यो एउटा क्यान जुसमा पानी मिसाएर खाने क्रममा चाहिँ के भन्छ दुईवटा चाहिँ त्यहाँ चाहिँ लार्भा नै मजाले देखिने लार्भा नै थियो त्यहाँ चाहिँ।
ए त्यो खोलिसकेको अवस्थामा उहाँहरूले खोलेर ल्याएको अवस्थामा खनाएर हेर्दाखेरि पनि भेटियो।
हजुर,
अनि आफूले किनेकोमा चाहिँ सिलप्याकै थियो,
सिलप्याकै थियो। सिलप्याकमा चाहिँ तपाईँको जस लार्भा चाहिँ देखिन्थ्यो, प्रष्टै देखिन्थ्यो।
प्रष्ट लार्भा चलिरहेको जुन तपाईँले भिडियो गर्नुभएको छ होइन, त्यो भिडियो मैले पनि प्राप्त गरेको छु र त्यो भिडियो पनि राख्नेछु हामी होइन।
हजुर, भिडियो, हजुर हुन्छ। त्यो चाहिँ जस मैले नै भिडियो गरेको थिएँ त्यसमा चाहिँ लामखुट्टेको लार्भा भएको चाहिँ मैले नै भिडियो गरेको हो।
साथसाथै
त्यसमा चाहिँ तपाईँको एउटा सिलप्याकमा पनि देखिन्थ्यो, लार्भा नै मजाले देखिन्थ्यो। तपाईँको त्यो खोलेकोमा चाहिँ झन् मजाले नै त्यहाँ पनि सासानो मजाले नै देखिन्थ्यो।
दुईवटा भेटियो है
हजुर, दुईवटा भेट्यो। त्यो चाहिँ तपाईँको जुन विजयपुर जस मिडियाले नै लानुभयो भन्ने जानकारी आएको थियो।
त्यो दुईवटा पानी चाहिँ
हजुर, दुईवटा पानी चाहिँ तपाईँको मैले चाहिँ यो जस भिडियो बनाउने क्रममा फोटो पनि खिचेको थिएँ। फोटो पनि तपाईँलाई मैले जस त्यो फोटो पनि मैले सेन्ड गरेको थिएँ।
उपलब्ध गराउनु भयो मलाई।
हजुर, उपलब्ध गराएको छु। तपाईँको जुन यहाँ हाम्रो स्वास्थ्य जस स्वास्थ्य चौकीको जस हाम्रो हुनुहुन्छ नि त्यहाँ मेन लिडर, उहाँलाई पनि मैले भिडियो जस भिडियो र फोटो नै उहाँलाई पनि पठाइदिएको थिएँ। अनि चौकीको जस स इन्चार्ज भनौँ न, जस हल्दार, उहाँलाई पनि मैले जस भिडियो देखाएको थिएँ। त्यहाँ उहाँले पनि जस एकचोटि जस यो सामान के भन्छ जस हाम्रो वार्ड अध्यक्षज्यूसँग पनि एकचोटि जस कुरा गर्नु न भन्नुभयो। त्यस पछाडि मैले वार्ड अध्यक्षज्यूलाई पनि मैले भेटेर उहाँलाई जानकारी गराउँदाखेरि उहाँले पनि मिडिया खै बोलाउनु भयो भन्ने जस जानकारी मैले पाएको थिएँ।
ए भनेपछि जुन तपाईँहरूले हिजो किन्नुभएको त्यो पानीहरू थियो, त्यो पानीहरू प्रहरी चौकी अनि स्वास्थ्य, यहाँ हामी नजिकै देख्न सक्छौँ होइन, यो स्वास्थ्य चौकी पनि छ, स्वास्थ्य चौकी सँगसँगै प्रहरी चौकी पनि छ, नजिकै फेरि वडा कार्यालय पनि छ। उहाँहरू सबैलाई तपाईँहरूले जानकारी पनि दिनुभयो र उहाँहरूले जस मिडिया बोलाएको थियो हिजो नै है।
जानकारी हजुर, हिजो बोलाएको थियो अरे। म चाहिँ जस अब मिडिया आउँछ होला भनेर म चाहिँ पर्खिबसेको थिएँ। त्यतिखेर मेरो कन्ट्याक्ट आयो। कन्ट्याक्ट आउने बित्तिकै म चाहिँ अब मान्छे लिन गएको थिएँ। आउँदाखेरि चाहिँ जस लगिसक्नु, हजुर, पछि आइसके, म आइपुग्दाखेरि हुनुहुन्न थियो, लगिसक्नु भएको।
पछि आएछ, लगिसकेछ है। जस पानीको जुन स्याम्पल छ, सिल प्याक नखोलेको पानी, खोलिएको पानी सहित सम्पूर्ण यहाँ स्वास्थ्यकर्मी अनि प्रहरी चौकी अनि जनप्रतिनिधि उहाँले एकमुष्ट रूपमा लिनुभएको छ है।
हजुर, हजुर, हुन्छ।
ल, धेरै धेरै धन्यवाद।
तोपेर राख्नु पर्दछ। यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भए।
कसरी बनाउँछ त यो पानी यार? यहाँ हेर।